अब देशले जित्ने आन्दोलन हुन्छ र त्यो आन्दोलनको नेतृत्व बालेन शाहहरूले गर्न सक्छन्, त्यो आन्दोलनको नेतृत्व रवि लामिछानेहरूले गर्न सक्छन्, त्यो आन्दोलनका नेतृत्व हामी सम्पूर्ण देशभक्तहरूले गर्नुपर्छ। अब हामीलाई हार्ने छुट छैन। यदि हामी हार्यौँ भने हाम्रो देश नरहन सक्छ।
सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र पूर्व दुवै प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल र शेरबहादुर देउपाज्यूले यदि गलत बाटोबाट यदि चाहिँ के भन्दा 15 गते हुन गइरहेको यो तेस्रो जनआन्दोलन, राष्ट्र बचाउने आन्दोलन, मातृभूमि बचाउने आन्दोलनमा यदि दमनकारी भूमिका खेलिन्छ भने यसको चाहिँ नरसंहारको चाहिँ जिम्मा चाहिँ तपाईँले लिनुपर्छ।
गणतन्त्रमा बोल्ने अधिकार भन्छौँ हामी, बोल्न खोज्छौँ, बोलेकै आधारमा लगेर जेल नेल हालिन्छ। 18 दिन 20 दिन एउटा बोलेकै आधारमा लगेर एउटा लेडिजलाई लगेर खाँदिन्छ। साना साना बच्चा बच्चीकी आमालाई लगेर, यो पुरुषार्थ हो, यही हो गणतन्त्र।
दुर्गा प्रसाईलाई यो व्यवस्था परिवर्तन नगरिकन र यो आन्दोलनको नेतृत्व आँधीबेरी नल्याइकन यो सत्तालाई नफालिकन आन्दोलनबाट भाग्ने दुर्गा प्रसाईजीलाई पनि छुट छैन।
बालेन जस्तो युवालाई यत्र तत्र सर्वत्र पार्टीबाट चाहिँ के भन्दाखेरि सदैव घेराबन्दीमा पारेको छ। अहिले तलब खानकै लागि चाहिँ प्रशासकीय अधिकृत नपठाएर यस्तो लज्जास्पद अवस्था चाहिँ सरकारले देखाएको छ। सबैमा विदित भएकै कुराहरू। धरानी जनताहरूलाई पानी खुवाउनु पर्यो भनेर पानी पाइएन, काकाकुल भयो, मैले ल्याएको पानीले नपुग्ने भयो, बजेट थप भनेर चाहिँ रित्तो गाग्री ल्याएर सिंहदरबारमा छिरेको अवस्था छ। गोपी हमाललाई पनि त्यति राम्रोसँग काम गरेर दिएको अवस्था छैन।
हामी द्वन्द्व चाहँदैनौँ। हामी शान्तिपूर्ण आन्दोलनका माध्यमबाट हामीले सरकारलाई वार्ताको बाटोमा आऊ भनेर हामीले आग्रह गरिराखेका छौँ। तर सरकार यदि हाम्रो दमनमा ओर्लिन्छ, यदि सरकार गलत कामहरू गर्छ, हेर्नुहोस्, यदि शान्तिपूर्ण निकासबाट अवतरण खोज्नुभयो र देशलाई करेक्सनको बाटोमा लानुभयो भने अझै पनि उहाँहरूको राजनीतिक इतिहास चाहिँ जोगिन सक्छ। हामी त्यतातर्फ गम्भीर हुन सरकारलाई 24 घन्टाको अल्टिमेटम दिँदैछौँ। हेर्नुहोस्, हामी आफै पनि नागरिक विद्रोहको एउटा अभियान लिएर हामी सडकमा आउँदैछौँ।
यी भ्रष्टाचारीले लाख होइन, करोड होइन, अरब होइन, खरबौँ पैसा देशको चाहिँ सम्पत्ति विदेशमा लगेर जम्मा गरेका छन्। कोही कम्बोडियामा छन्, कोही सिङ्गापुरमा छन्, कोही दुबईमा छन्, कोही चाहिँ स्विस ब्याङ्कमा लगेर देशको सम्पत्ति चाहिँ हिनाबिना गरेका यी महिषासुरहरू, शुम्भ निशुम्भहरूलाई हामीले घिसार्नुपर्छ।
हामी एउटा राजालाई स्वीकार्न सक्छौँ, तर सामन्ती परम्परा र शोषक पीडित र दमन कार्यको हामी विरोध गर्छौँ र हामी देशको समृद्धि र विकास गर्नका लागि हामी सबै मिल्नुपर्छ र त्यहाँ माफिया र तस्करहरू यदि हाबी भयो भने हामीले विकास गर्न सक्दैनौँ।
आफ्नै मुठीभरका व्यक्तिले एउटा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा देशलाई लुटे। अब हामी चुप लाएर बस्ने कि यिनलाई हामीले के भन्दाखेरि कानुनी कटघरामा ल्याएर यिनीहरूले लुटेका सम्पत्तिहरू विदेश तथा स्वदेशमा लगाएका लगानीहरूलाई सार्वजनिक गरेर राष्ट्र निर्माणमा लगाएर यिनलाई काल कोठीमा राख्ने कि नराख्ने भन्ने अहम प्रश्न हो। यो साझा राष्ट्रको प्रश्न हो, यो देशको प्रश्न हो। कर्मचारीलाई तलब खुवाउनको लागि एउटा कर्मचारी दिन सक्दैन भने यहाँसम्म चाहिँ घटिया पारा, यहाँसम्म चाहिँ निर्जलता पूर्ण चाहिँ परिस्थिति के बन्न सक्छ?
आज रोजगारीको लागि विदेश जान पाऊँ भन्दा गोलीले उडाइएको छ नागरिकलाई। हेर्नुहोस्, र एउटा विकासको नाममा हेर्नुहोस् त, एउटा व्यापारीलाई, एउटा माफियालाई पोस्नका लागि तिन तिनजनालाई गोली हानियो के भनेपछि यो कस्तो किसिमको लोकतन्त्र हो?
राष्ट्र बचाउने मुद्दामा, देश बचाउने मुद्दामा, मातृभूमिको रक्षा गर्ने मुद्दामा मेरो तेरो कोही हुन सक्दैन। यदि यो मुद्दामा, यो आन्दोलनमा यदि कुनै पनि व्यक्ति आउँदैन भने त्यो राष्ट्रघाती पनि हो, देशद्रोही पनि हो र यो देशमा बस्ने उसलाई अधिकार नभएको परिस्थिति पनि हो। हेर्नु,
लोकतन्त्रमा लाने जुन कोर्स हो, त्यो कोर्सको आरम्भका लागि हामीले जुन अभियान चलाइराखेका छौँ, त्यो अभियानलाई यदि कमजोर सोचियो भने त्यो अभियान द्वन्द्वमा ओर्लिन सक्छ।
अहिलेको मुद्दा भनेको देश बचाउने मुद्दा हो। देश रहेन बालेन रहन्छन्, देश रहेर तपाईँ हामी रहन्छौँ। देशै रहने सवालमा मौन बसेर हुन्छ? हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ भनेर मैले पटक पटक भनेको। नीतिले पनि भन्छ, धर्मले पनि भन्छ, शास्त्रले पनि भन्छ, यिनकै नेताहरूले पनि भनेका छन्। गणतन्त्रलाई गनाउने तन्त्र, गणतन्त्रलाई माई खाने भाँडोको तन्त्र, यो राजनीतिलाई के भन्दा लुट तन्त्र मचाएर देशकै भाग्य र भविष्यमाथि खेलबाड गरे। आज विश्व जगतमा चाहिँ तपाईँले बुझ्नुहुन्न, आज के भन्दाखेरि भ्रष्टाचारीले यो देश चलाएका छन् भन्ने चाहिँ विश्व जनमतले पनि यसलाई अस्वीकार गर्यो। यी यहाँका पनि भएनन्, उहाँका पनि भएनन्।
देशभक्त नागरिक समाजका सहअध्यक्ष डाक्टर गोपाल पौडेलज्यू, उपाध्यक्ष बिनु कोइरालाज्यू र आदरणीय उपस्थित सम्पूर्ण राष्ट्रवादी देशभक्त पत्रकारज्यूहरू, आज हामीसँग एउटा नयाँ उत्साह छ। हामी एउटा देश बोक्ने आन्दोलन जुन चलिराखेको छ, त्यो आन्दोलनमा ऐक्यबद्धता जनाउनका लागि हामीलाई पनि लाग्यो। हामी 40 वर्षदेखि राजनीति गर्दै थियौँ, तर अहिले राजनीतिबाट हामी केही अलग भएका थियौँ। तर देशले अहिले बेथिति, विसङ्गति र यो जुन लुटतन्त्र छ, यो लुटतन्त्रका विरुद्धमा एउटा परिवर्तन खोज्यो। त्यो परिवर्तनलाई संस्थागत गर्ने अभ्यासमा हामी लाग्यौँ र हामीले एउटा देशभक्त नागरिक समाजको स्थापना गरेका छौँ। यो देशभक्त नागरिक समाज तपाईहरूको समाज हो। यो देशभक्त नागरिक समाज यो देशको पहिचान जोगाउने समाज हो। यो देशभक्त नागरिक समाज संवैधानिक राज संस्थाको खोजीमा छ। यो देशभक्त राजनीतिक समाज नेपालीको खोजीमा छ। यो विदेशीका नेपालीहरू जसलाई हामीले भनिराखेका छौँ एकपल्टको नेपाली सधैँको नेपाली भन्ने हामीले एउटा अभियान चलाइराखेका छौँ र हामी सुशासनको पक्षमा छौँ। हामी भ्रष्टाचारको विरोध गर्छौँ, हामी माफिया र तस्कर तन्त्रको विरोध गर्छौँ। अहिले भर्खरै तपाईँहरूले एउटा जल्दो बल्दो विषय देख्नुभयो। हेर्नुहोस्, एउटा इमान्दार कर्मचारी आफ्नो संस्थाको लागि काम गर्दैछ, विद्युत प्राधिकरणले झन्डै 21-22 अरब रकम उठाउनु पर्नेछ र त्यो संस्थाको एमडी कार्यकारी निर्देशक कुलमानजीले त्यो पैसा उठाउने पहल गर्नुभयो। पैसा उठाउने पहल गर्दाखेरि प्रधानमन्त्रीले संसदमै बोले त्यो पैसा उठाउनु पर्दैन, व्यापारीको हक हितका लागि पनि प्रधानमन्त्रीले बोल्छ भनेर भने त्यो संस्था डुबाउने, त्यो संस्था डुबाउनु हुँदैन। हामीलाई उज्यालो संसारमा लाने जुन कुलमानजी हुनुहुन्छ, कुलमानजीलाई जुन हिजो बर्खास्त गरिएको छ मध्यरातमा, त्यो बर्खास्त गरेको निर्णय चाहिँ सरकारले अविलम्ब सच्याओस् भनेर हामी नेपालभरिका नेपालीहरूको तर्फबाट हामी माग गर्छौँ। यो देशभक्त नागरिक समाज यो चाहिँ नि निर्णयलाई सच्याउनका लागि र कुलमानका पक्षमा आन्दोलित हुनका लागि देशैभरिका आम नागरिकहरूलाई, संस्थाहरूलाई र स्वतन्त्रताका लागि लडिराख्ने देशभक्त इतिहास बोकेका, देशभक्तिको इतिहास बोकेका पार्टीहरूलाई हामीले सुन्यौँ। हिजो नै हामीले देख्यौँ मिडियामा रवि लामिछाने जो आफै प्रतिशोधको शिकार भएका छन्, उनीमाथि एउटा दमन भइरहेको छ, उनलाई यता अदालत उता अदालत प्रहरी चौकी घुमाइराखिएको छ। उनले हिजो के अरे आफ्नो घरको बत्ती निभाएर एउटा मोमबत्ती बालेर साङ्केतिक रूपमा विरोध गरेका छन्। हामी रवि लामिछाने हामी आग्रह गर्छौँ, तपाईँ यो देशको अवस्था यदि बदल्ने हो भने, आम नागरिकको अवस्था बदल्ने हो र तपाईँको पार्टीले यदि डेलिभरी दिने भनेर त्यो आँट राख्छ, त्यो हिम्मत राख्छ भने आउनुहोस्, तपाईँको कित्ता छुट्याउनुहोस्। अब देशभक्तको कित्तामा तपाईँ बस्ने हो कि देशघातीहरूको कित्तामा बस्ने हो? अहिले समग्रतामा त्यो आन्दोलनको यदि तपाईँ चाहिँ नि नेतृत्व गर्न आउनुहुन्छ भने पनि हामी नेतृत्व दिन तयार छौँ। दुर्गा प्रसाईजीले भनिराख्नु भएको छ, म सडक आन्दोलनको नेतृत्वकर्ता हुँ, म भुइँ मान्छेहरूको आवाजको लागि बोलिराखेको छु भनेर भनिराख्नु भएको छ र यहाँ दुर्गा प्रसाईलाई निषेध गर्ने प्रयत्नहरू पनि भइराखेका छन्। तर आम नागरिकको मनमनमा र जनजनको मनमा चाहिँ के छ भने दुर्गा प्रसाई जनआन्दोलनको कमान्डर हो भन्ने जुन भावना छ, हामी त्यो भावनामा हामी पनि एकता जनाउँछौँ र हामी के भन्छौँ भने जनताको छोरो दुर्गा प्रसाईलाई यो व्यवस्था परिवर्तन नगरिकन र यो आन्दोलनको नेतृत्व आँधीबेरी नल्याइकन, यो सत्तालाई नफालिकन आन्दोलनबाट भाग्ने दुर्गा प्रसाईजीलाई पनि छुट छैन भनेर हामी दुर्गा प्रसाईजीलाई पनि सचेत गराउन चाहन्छौँ। हाम्रो आन्दोलन अत्यन्तै व्यस्त हुनेछ, हाम्रो आन्दोलन अत्यन्तै व्यवस्थित हुनेछ। हामी द्वन्द्व चाहँदैनौँ। हामी शान्तिपूर्ण आन्दोलनका माध्यमबाट हामीले सरकारलाई वार्ताको बाटोमा आऊ भनेर हामीले आग्रह गरिराखेका छौँ। तर सरकार यदि हाम्रो दमनमा ओर्लिन्छ, यदि सरकार गलत कामहरू गर्छ, हेर्नुहोस् सरकारले अहिले भर्खरै हेर्नुहोस् यो के अरे महानगरपालिका हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाका अत्यन्तै लोकप्रिय मेयर बालेन शाहलाई के गरिदिएको छ हेर्नुहोस् त, प्रशासकीय अधिकृत विहीन बनाएर अहिले फोहोर मैलाको काम गर्ने कर्मचारीहरूले चाहिँ तलब नपाएको अवस्था छ। सरकार के चाहिराखेको छ? के यही हो लोकतन्त्र? फोहोर मैला उठाउने अनि पैसा नपाउने अनि महानगरलाई गाउँ गाउँमा सिंहदरबार पुग्यो भन्ने अनि यहीँ काठमाडौँको महानगरलाई चाहिँ कामै गर्न नदिने, बालेनलाई कामै गर्न नदिने। आज बालेनले के भने? सिंहदरबार आगो लाउनुपर्छ भने कि भनेनन्? सबैलाई एउटै खाल्टोमा हालेर पुर्नुपर्छ भने कि भनेनन्? त्यो भनेको के हो भन्दाखेरि बालेन पनि अब देशभक्तहरूको आन्दोलनमा आउने निर्णय गरिसकेको स्थितिमा छन् र बालेनले अब म राजा मान्छु भनेर बोलेर आन्दोलनको नेतृत्व लिने हो, आँधी बेरी मचाउने हो भने हामी बालेनलाई स्वागत गर्न तयार छौँ। हामी आन्दोलनकारी हेर्नुहोस्, हामी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले पनि आन्दोलन गर्छु भनेर निर्णय गर्नुभयो। राप्रपाकै साथीहरू बसेर एउटा मूल समिति पनि बनेको छ र त्यो मूल समिति जुन नौरा सुवेदीजीको नेतृत्वमा बनेको छ, त्यो मूल समितिको मातहत बसेर सबैले यो देश जोगाउने आन्दोलनको अगुवाई गरिदिनका लागि, एउटा नागरिक विद्रोह गरिदिनका लागि हामीले चाहिँ अहिले समन्वयकारी भूमिका गरिराखेका छौँ। हामीले सरकारलाई खबरदारी गरिराखेका छौँ। यदि उहाँहरूले शान्तिपूर्ण निकास खोज्नुभयो, यदि शान्तिपूर्ण निकासबाट अवतरण खोज्नुभयो र देशलाई करेक्सनको बाटोमा लानुभयो भने अझै पनि उहाँहरूको राजनीतिक इतिहास चाहिँ जोगिन सक्छ। हामी त्यतातर्फ गम्भीर हुन सरकारलाई 24 घन्टाको अल्टिमेटम दिँदैछौँ। हेर्नुहोस्, हामी आफै पनि नागरिक विद्रोहको एउटा अभियान लिएर हामी सडकमा आउँदैछौँ। नागरिक विद्रोहले 14 गते बिहान 8 बजे माइती घरबाट एउटा शान्तिपूर्ण आन्दोलनको एउटा कास्टिक प्रस्तुत गर्दैछ। त्यो कास्टिकमा हामी सबै नागरिकहरूलाई, सबै देशभक्तहरूलाई त्यहाँ सहभागिता जनाएर यो सरकारलाई खबरदारी गर्नका लागि पनि विनम्रतापूर्वक हामीले आग्रह गरिराखेका छौँ। अहिले हामीले जुन यो बनाएका छौँ देशभक्त नागरिक समाज भने, यसमा चाहिँ यो समाजका विभिन्न विधामा खटेका, एउटा अनुभवले खारिएका देशका विदेशका विज्ञहरू समेत हामीले यसमा राखेर हामीले एउटा योजना पनि गरिराखेका छौँ। हामीले आउँदो 20 वर्ष यो देश कसरी हाँक्ने भनेर त्यो योजना समेत हामीले बनाएर बसिराखेका छौँ। त्यो योजना निःशुल्क रूपमा हामीले अब बन्ने सरकारलाई हामीले हस्तान्तरण गर्नेछौँ र सरकारका कुनै पनि निकायमा बसेर हामीले के कसरी हुन्छ यो समृद्धि र विकासलाई संस्थागत गर्नका लागि देशभक्त नागरिक समाज लाग्न तयार छ। देशभक्त नागरिक समाज देशैभरिका नागरिक समाजको लागि बोल्न तयार छ, हातेमालो गर्न तयार छ। तर हाम्रो विश्राम भनेको अब परिवर्तन नभइकन हामी विश्राम लिनेवाला छैनौँ। र 15 गते जुन एउटा देशव्यापी आन्दोलन भइराखेको छ र त्यसको कास्टिङ हामीले तिनकुने कोटेश्वरबाट गर्ने भनेर यो जनआन्दोलनका चाहिँ जनकमान्डर दुर्गा प्रसाईजीले चाहिँ एउटा आह्वान गरिराख्नु भएको छ। धेरैले सोच्नु भएको छ त्यो दुर्गा प्रसाईको आन्दोलन हो, त्यहाँ मान्छेहरू नजान सक्छन् भनेर, तर त्यो आन्दोलनलाई हार्ने छुट पनि छैन र दुर्गा प्रसाईलाई मिनिमाइज गरेर देशको स्वाभिमान रक्षाको लागि अगाडि बढिराखेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान, जुन अभियानले विदेशमा मरेका के अरे हजारौँ नागरिकहरूलाई समेत यहाँ लिएर आएर पशुपतिमा दाह संस्कार गराउने कामको पनि नेतृत्व गर्यो। त्यो अभियानले पढ्न नपाएका बच्चाहरूलाई स्कुलमा पढाउने काम पनि गर्यो, लाउन नपाएका नागरिकहरूलाई लुगाफाटा पनि बाँडेको छ त्यो अभियानले। र त्यो अभियानको जुन एउटा लक्ष्य छ, त्यो अभियानले भनेको छ बेथितिका विरुद्ध त्यो राष्ट्र, राष्ट्रियता र नागरिक धर्म बचाउ जुन अभियान लागिराखेको छ र सहकारी र वित्तीय संस्थाबाट आक्रान्त जुन हजारौँ नागरिकहरू छन् तिनले लिएका 20 लाखसम्मको ऋण त्यही राति नै, यो व्यवस्था परिवर्तन भएकै राति नै त्यो मिना हुनुपर्छ भनेर उसले माग राखिराखेको छ। त्यो मागमा हाम्रो यो देशभक्त नागरिक समाजको पनि हामीले एकमतता जाहेर गर्दछौँ र हाम्रो पनि समर्थन रहेको कुरा हामी दुर्गा प्रसाईजी र त्यो अभियानका अभियन्ताहरूलाई हामी आग्रहपूर्वक हामी देशैभरिका नागरिकहरूलाई के भन्दैछौँ भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ जुन महाअभियानले देश जोगाउनलाई जुन अभियान चलायो, संवैधानिक राष्ट्रसत्ता सहितको हिन्दू अधिराज्य बटम लाइन लिएर जुन अगाडि बढिराखेको छ, वित्तीय संस्थाबाट आक्रान्त नागरिकहरूको रक्षार्थ 20 लाखभन्दा मुनिको कर्जा जुन मिनाह गर्ने एउटा सपना बाँडेर हिँडिराखेको छ र देशका नागरिकहरूलाई सक्षम बनाउने र देशभित्रै एउटा बाँच्न पाउने, देशभित्रै सुरक्षित रूपमा काम गर्न पाउने, व्यापार गर्न पाउने, देशको समृद्धि र विकासलाई संस्थागत गर्ने, हातेमालो गर्ने र त्यसमा एउटा अनरसिप जनाउने जुन वातावरणको लागि दुर्गा प्रसाईजी लडिराख्नु भएको छ, हामी दुर्गा प्रसाईजीलाई हाम्रो देशभक्त नागरिक समाजले आजैकै मितिबाट पूर्ण समर्थन गरेर त्यो आन्दोलनलाई अझ आँधी बेरीका रूपमा अगाडि बढाउन हामीले जे पहल गर्नुपर्ने हो त्यो पहल गर्ने प्रतिबद्धता पनि जनाउँछौँ र हामी तपाईँहरूलाई आग्रह गर्छौँ यो आन्दोलनको नेतृत्व अब मिडियाले गर्ने हो। हाम्रा आवाजहरूलाई देशको माझ र अन्तर्राष्ट्रिय राजनीतिक मञ्चहरूमा समेत लाने काम तपाईँहरूले गर्ने भएको हुनाले हामी तपाईँहरूको यो महत्त्वपूर्ण अगुवाईका लागि पनि तपाईँहरूलाई साथ दिनलाई पनि आजैकै मितिमा अपिल गर्छौँ। मैले यहाँ यो आन्दोलनको एउटा अभिन्न अङ्गको रूपमा हेर्नुहोस्, अहिले देशमा तिनवटा मान्छे अत्यन्तै लोकप्रिय छन्। एउटा श्री 5 ज्ञानेन्द्र, अर्को भनेको एकदमै लोकप्रिय युवा नेता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह छन्। बालेन शाहजीलाई अहिले यो सङ्घीय सरकारले निषेध गर्न खोजिराखेको छ। अहिले बालेन शाहले एउटा पार्क सञ्चालन गर्न पाइराखेका छैनन् र बालेन शाहले अहिले एउटा के अरे प्रशासकीय अधिकृत पनि पाइराखेका छैनन्। बालेन शाहले अहिले बारम्बार काठमाडौँ महानगरका नागरिकहरूको बारेमा बोलिराखेका छन् र काठमाडौँ महानगरमा हेर्नुहोस् हाम्रै क्षेत्रको चाहिँ अहिले सहरी विकास र प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई पनि बालेनले अहिले सम्झाउनु भयो मेरो विरोध गर्नुहोस् तर तपाईँको सहरको विकास गर्ने कि नगर्ने भनेर उहाँले प्रश्न गरिराख्नु भएको छ। उहाँले प्रधानमन्त्रीज्यूलाई भनिराख्नु भएको छ तपाईँ बालेनलाई निषेध गर्ने नाममा स्थानीय सरकारलाई स्वीकार गर्नुहुन्छ कि हुँदैन भनेर भनिराख्नु भएको छ। यो तीन दलकै कारण हेर्नुहोस् अहिले तीन तहको सरकार भनियो, तर यो काठमाडौँ महानगरपालिकाको सरकार साँच्चै जो के छ भने देशलाई समृद्धि र विकासको बाटोमा लान चाहन्छ र काठमाडौँ महानगरपालिका भनेको विश्वमा प्रसिद्ध महानगरपालिका हो, तर उसले आफ्नो योजनाहरू सञ्चालन गर्न पाइराखेको छैन, त्यहाँ भएका कर्मचारीहरूको लागि तलब खुवाउन पाइराखेको छैन। त्यसैले बालेनले भनिराखेका छन्, अब मेरो फोहोर मैलाको काम गर्ने कर्मचारीले यदि तलब पाउँदैनन् भने म सबै विकृति र विसङ्गतिका नायकहरू, सङ्घीय सरकारका चाहिँ नेतृत्वकर्ताहरूलाई एउटै खाल्डोमा म हाल्छु, म आन्दोलनमा आउँछु भनेर जुन बालेन शाहले भनिराखेका छन्, त्यसले के भनिराखेको छ भने अब देशले जित्ने आन्दोलन हुन्छ र त्यो आन्दोलनको नेतृत्व बालेन शाहहरूले गर्न सक्छन्, त्यो आन्दोलनको नेतृत्व रवि लामिछानेहरूले गर्न सक्छन्, त्यो आन्दोलनका नेतृत्व हामी सम्पूर्ण देशभक्तहरूले गर्नुपर्छ। अब हामीलाई हार्ने छुट छैन, यदि हामी हार्यौँ भने हाम्रो देश नरहन सक्छ। त्यसकारण हामीले देश राख्नका लागि राजा खोजेको, राजालाई राजा बनाउनका लागि होइन। म यो कुरालाई चाहिँ गम्भीर रूपमा बुझ्नका लागि म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु र म फेरि पनि भन्छु, यो देश जोड्ने राजा, एकताको प्रतीक राजालाई निषेध गरेर नेपालको प्रजातन्त्र अगाडि बढ्न सक्दैन। मेलमिलापको नीति लिएर बीपी किन आए लामो निर्वासनमा बसेर? मदन भण्डारीले किन भने हामी एउटा राजालाई स्वीकार्न सक्छौँ, तर सामन्ती परम्परा र शोषक पीडित र दमन कार्यको हामी विरोध गर्छौँ र हामी देशको समृद्धि र विकास गर्नका लागि हामी सबै मिल्नुपर्छ र त्यहाँ माफिया र तस्करहरू यदि हाबी भयो भने हामीले विकास गर्न सक्दैनौँ भनेर मदन भण्डारीले बोलेका थिए। आज मदन भण्डारीको पार्टी माफिया र तस्करले चलाइराखेको छ भनेर नेपाली काङ्ग्रेसले भनिराखेको छ र नेकपा माओवादी केन्द्रले भनिराखेको छ। के हो र यो त्यो देखिराखिएको छ। हेर्नुहोस्, आज रोजगारीको लागि विदेश जान पाऊँ भन्दा गोलीले उडाइएको छ नागरिकलाई। हेर्नुहोस्, र एउटा विकासको नाममा हेर्नुहोस् त, एउटा व्यापारीलाई, एउटा माफियालाई पोस्नका लागि तिन तिनजनालाई गोली हानियो के भनेपछि यो कस्तो किसिमको लोकतन्त्र हो? त्यसकारण नागरिकलाई निषेध गर्ने लोकतन्त्र, हिजो जोसँग सहमति गरेर श्रीपाद ज्ञानेन्द्रसँग 5 बुँदे सम्झौता गरेर श्रीपाद ज्ञानेन्द्रलाई संवैधानिक राजतन्त्रलाई हामी युगौयुगसम्म राख्छौँ भनेर नागरिकलाई धोका गरेर, देशलाई धोका गरेर जुन चाहिँ संवैधानिक राजतन्त्रलाई निषेध गर्ने काम भयो, त्यही हो कोर्स करेक्सन। त्यसकारण त्यो कोर्स करेक्सनमा आउनका लागि हामी दलहरूलाई आग्रह गरिराखेका छौँ। यो आग्रहलाई राजाले भने जस्तै हामीले पनि भनिराखेका छौँ, नेपालीको यो जुन पहिचान जोगाउने आन्दोलन हो, नेपालीको जुन यो संवैधानिक राज संस्था ल्याउने जुन अभियान हो र नेपाल र नेपालीलाई उन्नत लोकतन्त्रमा लाने जुन कोर्स हो, त्यो कोर्सको आरम्भका लागि हामीले जुन अभियान चलाइराखेका छौँ, त्यो अभियानलाई यदि कमजोर सोचियो भने त्यो अभियान द्वन्द्वमा ओर्लिन सक्छ। त्यो अभियानले यो के अरे अहिलेको नेतृत्वलाई लखेट्नका लागि, अहिलेको शासन सत्ता उखेल्नका लागि आन्दोलनकारीहरू दुर्गा प्रसाईहरूसँग, के अरे राजेन्द्र लिङ्गदेलहरूसँग, रवि लामिछानेहरूसँग यसले एकपत्ता जाहेर गर्न सक्छ। र त्यो आन्दोलनको अगुवाईका लागि काठमाडौँका अत्यन्तै लोकप्रिय मेयर बालेन शाहलाई पनि हामीले आग्रह गरिराखेका छौँ। बालेन शाह, तपाईँ देशभक्त हो भने आउनुहोस्, यो देशभक्तहरूको आन्दोलनको अगुवाई गर्नुहोस् भनेर भनिराखेका छौँ। हामीले संसदभित्र रहेका देशभक्तहरूको पार्टीमा रहेका संसदहरूलाई पनि हामीले के भनिराखेका छौँ भने जुन व्यवस्थाले देश र समाज बोक्न सक्दैन, जुन व्यवस्थाले नेपाल र नेपालीको पहिचान जोगाउन सक्दैन, त्यो लोगो लाएर तपाईँहरूले के गर्नुहुन्छ? त्यसकारण तपाईँहरू जनताको पक्षमा आउनु सडकमा र देशलाई सच्याउनुहोस्। देशको मुक्ति आन्दोलनमा तपाईँहरूले योगदान गर्न सक्नुभयो भने भोलि तपाईँको राजनीतिक इतिहास सुरक्षित रहन्छ। त्यसकारण हामी बालेन, के अरे रवि लामिछाने र अन्य पार्टीका नेताहरूलाई, राप्रपाका नेताहरूलाई पनि हामी आग्रह गरिराखेका छौँ, छोड्नु त्यो संसद र आउनुहोस् तपाईँहरू देशभक्तहरूको आन्दोलनमा, अभियानमा, जुन अभियानले यो देशको मुहार फेर्न सक्छ, जुन अभियानले समृद्धि र विकासको आरम्भ गर्न सक्छ, जुन अभियानले नयाँ युगको आरम्भ गर्न सक्छ, त्यो युगको आरम्भ गर्नका लागि हामी हातेमालो गर्न तयार छौँ। त्यो हातेमालो गर्ने जुन हाम्रो प्रतिबद्धता छ, यो प्रतिबद्धतालाई तपाईँहरूले गम्भीर रूपमा बुझेर अब आन्दोलनको अगुवाई गर्नका लागि हामी सम्पूर्ण नयाँ शक्तिहरू, सम्पूर्ण देशभक्त साथीहरू, सम्पूर्ण व्यवसायी साथीहरू र सम्पूर्ण विद्यार्थी साथीहरूलाई हामी आग्रह गर्दै यो आजको यो कार्यक्रमबाट म बिदा माग्छु। जय देश, जय नरेश।
सबैमा नमस्कार छ। आफू देश, आफू जन्मेको देश, आफू जन्मेको थलो स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यसैले भनिन्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। आज देश अत्यन्त पीडामा छ, मर्माहित अवस्थामा छ, देशको भविष्य अन्धकारमय भएको छ, देशका जननागरिकहरू तडपिएका छन्, अभाव, तनाव, छटपटाहट, विभेदबाट चाहिँ के भन्दाखेरि ग्रस्त छन्। हरेक चाहिँ नागरिकहरू पीडामा छन्। युवाहरू रुँदै रुँदै परराष्ट्रको विदेशमा गएर चाहिँ समृद्धि र विकासको लागि हाम्रो रगत र पसिना बगाइरहेका छन्। कृषिमा क्रान्ति छैन, युवालाई रोजगार छैन, यत्र तत्र सर्वत्र भ्रष्टाचारै भ्रष्टाचारको दलदलमा देश चाहिँ अल्मलिएको छ। आज देशका नेतृत्वहरूले देशलाई ठगेका छन्, मुलुकलाई ठगेका छन्, जनतालाई ठगेका छन्, कृषकलाई ठगेका छन्, श्रमजीवीलाई ठगेका छन्। योग्य विज्ञ मान्छेहरूको सम्मान र कदर भएको छैन। देशका शालीन केही गर्छु भनेर गएका कुलमान जस्ता व्यक्तित्व र नेतृत्व जो भन्दा लाइट अफ the ल्यान्डको रूपमा हामीले मानेका त्यस्तो एउटा सक्षम व्यक्तिलाई पनि आज पैसाकै भरमा 21-28 चाहिँ खरब पैसाको बाँडफाँडमा देशका तिनवटा नेता नै मिलेर चाहिँ के भन्दा आज चाहिँ बहिर्गमन गरेको अवस्था छ। बालेन जस्तो युवालाई देशमा केही गर्छु भनेर आएको युवालाई यत्र तत्र सर्वत्र पार्टीबाट चाहिँ के भन्दाखेरि सदैव घेराबन्दीमा पारेको छ। अहिले तलब खानकै लागि चाहिँ प्रशासकीय अधिकृत नपठाएर यस्तो लज्जास्पद अवस्था चाहिँ सरकारले देखाएको छ। सबैमा विदित भएकै कुराहरू। अब बालेनले चाहिँ धरानी जनताहरूलाई पानी खुवाउनु पर्यो भनेर पानी पाइएन, काकाकुल भयो, मैले ल्याएको पानीले नपुग्ने भयो, बजेट थप भनेर चाहिँ रित्तो गाग्री ल्याएर सिंहदरबारमा छिरेको अवस्था छ। गोपी हमाललाई पनि त्यति राम्रोसँग काम गरेर दिएको अवस्था छैन। यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालोमा चाहिँ यसरी जेलिएको अवस्थामा आज चाहिँ के भन्दा देशलाई रूपान्तरण गर्नको लागि राष्ट्रभक्त शक्तिहरू, राष्ट्रवादी व्यक्तित्वहरू, नेतृत्वहरू अगाडि बढेर चाहिँ के भन्दा जोस जाँगरका साथ पहिला देशको चाहिँ स्वाभिमान, मातृभूमिको रक्षा र सबैको चाहिँ बहुजन हिताय बहुजन सुखाय सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखो भाज्जन भनेर चाहिँ के भन्दा देशको लागि मर्नै परे पनि ज्यानै दिनु परे पनि अब हामी वार पारको लडाइँमा होमिन्छौँ भनेर चाहिँ के भन्दा यत्र तत्र सर्वत्र राजालाई एउटा चाहिँ देशको शक्तिको रूपमा मानेर अगाडि बढेको अवस्था छ। यसै क्रममा आज चाहिँ के भन्दाखेरि एउटा चाहिँ के भन्दा अब भनौँ न देशभक्त नागरिक चाहिँ एउटा समाजको चाहिँ एउटा भनौँ उदय भएको छ। यो चाहिँ के भन्दा यसमा चाहिँ पुराना दिग्ग विज्ञ विश्लेषकहरू, नारी शक्तिहरू, डाक्टर साहबहरू र चाहिँ के भन्दा देशलाई माया गर्ने र देशको लागि चाहिँ बलिदानपूर्ण इतिहास रचेका र आफ्नो आइडेन्टिटी समाजमा बनाएका मुलुक रहनुपर्छ, मुलुकलाई चाहिँ हामीले सुरक्षा दिनुपर्छ। मातृभूमिभन्दा ठुलो संसारमा केही पनि छैन। आज मातृभूमिको प्रसव पीडामा गुज्रेकी छन्, मातृभूमिको चाहिँ चिरहरण भएको छ। त्यसैले अब यो देश नै विसर्जन हुने पनि अवस्था भएको हुँदा अब आज चाहिँ के भन्दा देशभक्त नागरिक समाजको एउटा भनौँ के भन्दाखेरि सुरुवात भएको छ। एउटा सशक्त युवाहरू यो चाहिँ नागरिक चाहिँ भनौँ देशभक्त नागरिक समाज चाहिँ के भन्दा यो नेपालको सबै मतलब राष्ट्रव्यापी रूपमा चाहिँ यो चाहिँ शङ्खनाद गरेको अवस्था हो। यसको नेतृत्व चाहिँ के भन्दा एउटा देशभक्त व्यक्तित्व चाहिँ रन्जन खनालजीले लिनुभएको छ भने यसै गरी डाक्टर चाहिँ विज्ञ विश्लेषक गोपाल चाहिँ पौडेलज्यू यसको चाहिँ के हुन्छ भन्दा सह अध्यक्ष हुनुहुन्छ भने उपाध्यक्षको रूपमा सदैव चाहिँ आफ्नो नारी आवाजलाई, नारी सशक्तिकरणलाई यत्र नार्यास्तु पूजन्ते रमन्ते तत्र देवता, नारीको विभेद भएछ, नारीलाई चाहिँ के भन्दा एउटा बच्चा जन्माउने मिसिनको रूपमा प्रयोग गरिएको छ। राज्यले चाहिँ नारीलाई 33% भने 5% पनि दिएको छैन। नारीलाई चाहिँ घरको एउटा के भन्दाखेरि एउटा कामदारको रूपमा प्रयोग भएको छ। नारी शक्ति नै अगाडि बढ्नुपर्छ, नारीलाई सम्मान हुनुपर्छ। नारी बिना, नारीको सम्मान बिना न घर राम्रो हुन्छ, न समाज राम्रो हुन्छ, न देश राम्रो हुन्छ। त्यसैले नारी सम्मान र समान अधिकारको लागि सदैव दह्रो र खरो चाहिँ आवाज प्रस्तुत गर्ने चाहिँ के भन्दा बेनु कोइराला यसको चाहिँ उपाध्यक्ष हुनुभएको छ। यसैले चाहिँ के भन्दा यसमा 39 41 जनाको चाहिँ समूह बनेको छ। यो समूह चाहिँ के भन्दा एउटा चाहिँ के भन्दा सबै चाहिँ नेपाली नागरिकको, श्रमजीवीको, डाक्टर साहबको, इन्जिनियरको, विद्यार्थीको चाहिँ हरेक पार्टीका चाहिँ आस्था र समर्थक व्यक्तित्वको चाहिँ यसमा समर्थन र सहभागिता बनोस् भन्ने हामीले अब सबैमा आह्वान र अपिल पनि गर्दछौँ। र यो चाहिँ देशभक्त नागरिक समाजले देशलाई बचाउनको लागि, मातृभूमिको रक्षाको लागि, भ्रष्टाचारीहरूलाई घिसार्नको लागि, भ्रष्टाचारीको निधराम गर्नको लागि यी भ्रष्टाचारीले लाख होइन, करोड होइन, अरब होइन, खरबौँ पैसा देशको चाहिँ सम्पत्ति विदेशमा लगेर जम्मा गरेका छन्। कोही कम्बोडियामा छन्, कोही सिङ्गापुरमा छन्, कोही दुबईमा छन्, कोही चाहिँ स्विस ब्याङ्कमा लगेर देशको सम्पत्ति चाहिँ हिनाबिना गरेका यी महिषासुरहरू, शुम्भ निशुम्भहरूलाई हामीले घिसार्नुपर्छ। यस्तै चाहिँ भनौँ के भन्दा बेनु कोइराला जस्ता एउटा महालक्ष्मी भएर यिनलाई के भन्दा गर्दन छेदन गर्नुपर्छ भनेर हामी लागेको अवस्था छ। र सर्वप्रथम यो टिमलाई देश परिवर्तन गर्ने मुद्दामा, राजालाई एउटा अभिभावकको रूपमा स्थापित गर्ने मुद्दामा भनौँ एउटा सहकार्य र समन्वयकारी भूमिका रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। होइन के भन्दा अब सँगै शक्ति कलौ युगे भन्छ। अब हामी मिलेर हामी अगाडि बढ्यौँ भने हामीले देशलाई रूपान्तरण गर्छौँ। आज चाहिँ आवश्यकता भनेको देशलाई बचाउने हो, राजा देशको लागि चाहिने आवश्यकता होइन र देशको लागि राजा चाहिएको आवश्यकता हो। त्यसैले चाहिँ के भन्दाखेरि राजाले राजनीति गर्दैनन्, राजाको चाहिँ के भन्दा सबै साझा हुन्छन्। हरेक पार्टी, सिद्धान्त, विचार र आस्था रहेका व्यक्तित्वहरूको एउटा साझा अभिभावक नेपालमा चाहिएको अवस्था हो। त्यसैले हामीले प्रजातन्त्रको चाहिँ घाँटी निभाउन खोजेको होइनौँ। एउटा उन्नतशीलको प्रजातन्त्रलाई, एउटा राजा सहितको प्रजातन्त्रलाई हामीले अगाडि बढाउनको लागि देशको धर्म, संस्कृति, परम्परा, इतिहास, पहिचान र हाम्रो गुमेको सम्मानलाई बरकरार राख्नको लागि आज हामी चाहिँ के भन्दा हामी आन्दोलनमा छौँ। र आजै चाहिँ के भन्दाखेरि कुलमान घिसिङज्यूले ज्यूलाई चाहिँ अब यिनीहरूले चाहिँ पैसाको बलमा भनौँ किस्ताबन्दी गरेर एउटा व्यक्तित्वलाई अब चाहिँ अब फेरि चाहिँ 18-19 घन्टा लोड सेडिङ गर्नको लागि भनौँ ती चाहिँ औद्योगिक घर घरानाका पैसाहरू बाँडेर देशको तपाईँ हाम्रो सम्पत्ति यिनले बाँडीचुँडी खानको लागि आज कुलमानलाई यिनले के गरेका छन् भन्दा बिना प्रमाण बिना का भनौँ तुक चाहिँ के भन्दा मन्त्री परिषद निर्णयबाट भनौँ आज निकालिएको अवस्था छ। आज चाहिँ दीपक खड्काको चाहिँ ऊर्जा मन्त्रीको पुतला जलाएको अवस्था छ। प्रधानमन्त्रीको चारैतिर चौतर्फी बेइज्जत भएको अवस्था पनि छ। आज यी देशका अभिभावक भएनन्, यी कुलङ्गार भए, राक्षस भए, दुष्ट भए, यी नरघाती भए, नरपिचास भए। राष्ट्रलाई हरेक पटक यिनले पीडा दिए, जनतालाई पीडा दिए। आफ्नै मुठीभरका व्यक्तिले एउटा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा देशलाई लुटे। अब हामी चुप लाएर बस्ने कि यिनलाई हामीले के भन्दाखेरि कानुनी कटघरामा ल्याएर यिनीहरूले लुटेका सम्पत्तिहरू विदेश तथा स्वदेशमा लगाएका लगानीहरूलाई सार्वजनिक गरेर राष्ट्र निर्माणमा लगाएर यिनलाई काल कोठरीमा राख्ने कि नराख्ने भन्ने अहम प्रश्न हो। यो साझा राष्ट्रको प्रश्न हो, यो देशको प्रश्न हो, देशको चाहिँ स्वाभिमानको प्रश्न हो, भ्रष्टाचारको विरुद्धको प्रश्न हो, ठगीहरूको विरुद्धको प्रश्न हो, देशमा सुशासन दण्डहीनताको प्रश्न हो। त्यसैले राष्ट्रकै प्रश्न भएको हुनाले राजा भन्दा पनि देश ठुलो चाहियो, देशलाई बचाउन राजा चाहियो। राजा भनेको अभिभावक शक्ति हो। उहाँको पनि के भन्दा एउटा वंशानुगत एउटा के छ भन्दा परम्परा छ, आफ्ना पुर्खाले अर्जेको देशमा एउटा चाहिँ राजाले तपाईँले ठिक छ, मेरो नासो तपाईँलाई मैले जिम्मा दिएँ, मैले राजदण्ड दिएँ, शिरपेच दिएँ, अब तपाईँले चाहिँ के भन्दा देशको शक्ति पनि दिएँ, देशै जिम्मा दिएँ भनेर चाहिँ भनौँ 5 बुँदे सहमतिलाई पनि तपाईँले कार्यान्वयन गर्नु भएन, मलाई अन्याय गर्नुभयो भन्ने हिसाब किताबमा राष्ट्रलाई बचाउँ, तपाईँ हामी मिलाउँ, पार्टीलाई निषेध गरिएको छैन भनेर चाहिँ अभिभावकले एउटा चाहिँ भिडियो सन्देशबाट आह्वान गर्दाको अवस्थामा आज सलबलाएका छन्, लडबडाएका छन्, डराएका छन्, पटक पटक मिटिङ गरेका छन्, आफ्नो अभियानलाई छोडेर चाहिँ भनौँ काने खुसी गरेका छन्। कसरी चाहिँ यिनलाई दबाउने, कसरी चाहिँ भनौँ राजा समर्थक शक्तिहरूलाई कसरी पराजित गर्ने भनेर रणनीतिले बनेका छन्। र यसै क्रममा देशका यहाँ कुनै व्यक्ति विशेषको आन्दोलन होइन, यो राष्ट्रको आन्दोलन हो, हरेक व्यक्तिको आन्दोलन हो। यसमा उपत्यकाका नेवा समूहले चाहिँ एउटा समर्पण र प्रतिबद्धता जनाएको अवस्था पनि छ। यसमा हजारौँ चाहिँ भन्दा अभियानकर्ताहरू एकजुट भएर यहाँ मेरो तेरो नभइकन देशको सवालमा हामी अगाडि बढ्ने कि नबढ्ने भन्ने अहम प्रश्न हो। यो राष्ट्रिय प्रश्नमा यदि तपाईँहरूले घरमै बसेर यो देशलाई आफ्नो जन्म दिने, आफूलाई पालन पोषण गर्ने मातृभूमिलाई बचाउनको लागि तपाईँले एकपटक आवाज र आफ्नो उपस्थिति र प्रतिवाद गर्नुहुन्न भने तपाईँहरू जन्मनु र मर्नुको कुनै अर्थ रहँदैन। त्यसैले यो मातृभूमिको रक्षाको लडाइँ हो, राष्ट्र बचाउने लडाइँ हो, र मातृभूमिको अस्मिताको लडाइँ पनि हो र राजालाई चाहिँ सम्मानसहित चाहिँ के भन्दा एउटा राजगद्दीमा राख्ने लडाइँ हो। आज चाहिँ पार्टीका चाहिँ के भएका छन् भन्दा पटक पटक चाहिँ राष्ट्रपति भएका छन्, ती राष्ट्रपति पार्टीका भए, जनताका भए, जनताका भएनन्, मुलुकका भएनन्, साझा अभिभावक बन्न सकेनन्। आज यसै क्रममा विद्या भण्डारी र चाहिँ पूर्व चाहिँ राष्ट्रपति रामवरण यादवज्यूको भ्रष्टाचारको आरोपमा अख्तियारमा मुद्दा परेको अवस्था छ। त्यसैले हामीले भन्न चाहेको के भन्दा आज हामीलाई साझा एउटा अभिभावक चाहियो। राजाले राजनीति गर्दैनन्, राजाले देश बेच्दैनन्, राजाले चाहिँ के भन्दाखेरि कुनै नचाहिने काम गर्दैनन्। देशको लागि, मुलुकको लागि आफूले आफ्ना पुर्खाले अर्जेको भूमिलाई सुरक्षित, संरक्षित र आफ्ना नागरिकहरूलाई एउटा स्वाभिमानसहित समृद्ध बनाउने भनौँ बाटोमा सदैव राज संस्था लागेको अवस्था छ। त्यसैले अहिले हामीलाई यो देश बचाउनलाई राजा चाहिएको अवस्था हो, राजालाई राजगद्दी चाहिएको अवस्था होइन। त्यसैले मेरो निवेदन के त भन्दा अहिलेका तिनवटा शीर्षस्थ नेताहरू सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र पूर्व दुवै प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल र शेरबहादुर देउपाज्यूले यदि गलत बाटोबाट यदि चाहिँ के भन्दा 15 गते हुन गइरहेको यो तेस्रो जनआन्दोलन, राष्ट्र बचाउने आन्दोलन, मातृभूमि बचाउने आन्दोलनमा यदि दमनकारी भूमिका खेलिन्छ भने यसको चाहिँ नरसंहारको चाहिँ जिम्मा चाहिँ तपाईँले लिनुपर्छ। यहाँ तपाईँ नै सरकार हो, सरकारमा भएको व्यक्ति के हुन्छ, जनताको चाहिँ के अभिभावक हुन्छ, जनता उसका सन्तान हुन्छन्। सन्तानलाई दमन गरेर, जनताका चाहिँ भावनामाथि खेलेर, जनतालाई लालिपाप दिएर, पटक पटक भाषण गरेर, भाषणमा चाहिँ भुलाएर राष्ट्रलाई चाहिँ के भन्दा एउटा अधो गतिमा लगेर विश्वमा चाहिँ ग्रेस लिस्टमा पारेर आज युएसआइडीबाट चाहिँ डोनाल्ड ट्रम्पले ठगहरूले चलाएको देश हो, यसले चाहिँ धर्मान्तरणको लागि, राष्ट्र संस्थालाई बहिर्गमन गर्नको लागि र चाहिँ के भन्दाखेरि हिन्दू राष्ट्र खतम पार्नको लागि यिनले चाहिँ अरबौँ पैसा खाएका छन्। र एउटा प्रमाणसहित एउटा भनौँ विश्वकै शक्तिशाली राष्ट्रको चाहिँ राष्ट्र प्रमुख र डोनाल्ड ट्रम्पले चाहिँ प्रमाणसहित चाहिँ अभिव्यक्ति दिएका कुरा पनि एकातिर छन् भने भारतले पनि आज के भन्दाखेरि राजा वीरेन्द्रको चाहिँ वंशनाशमा हाम्रो हात थियो, भन्ने कुराहरू पर्दाफास भइसकेको अवस्था छ। त्यो राजालाई बदनाम गर्नको लागि अनेक राजालाई घाँटी रेट्छौँ रे, राजालाई जेल हाल्छौँ रे, अब के भने श्मशान गएको रे, रसायनमा सारिएको रे, यस्तो चाहिँ के भन्दा देशको प्रमुख कार्यकारी शक्तिमा गएका व्यक्तित्वहरूको अभिव्यक्ति लज्जास्पद होइन। तपाईँको आफ्नो अभिव्यक्तिले आज तपाईँ त्यो जनताको नजरबाट गिर्नुभएको छ। कुलमानको बहिर्गमनले तपाईँप्रति सारा जनताहरू खनिएका छन्। अब यो आँधी बेरीलाई तपाईँले रोक्न सक्दैन कि सच्चिनुहोस् कि संविधान संशोधन गरेर अहिलेको जनताको माग, भुइँ मान्छेको चाहिँ मागहरूलाई चाहिँ व्यवस्थापन गर्नुहोस्, होइन भने बङ्गलादेशभन्दा हामीले 10 टाइम चाहिँ तपाईँहरूलाई यो देशबाट निकालेर घिसारेर नाङ्गै पारेर तपाईँले चाहिँ के भन्दा ओत लाग्ने र बास बस्ने ठाउँ पनि दिने छैन भन्ने प्रतिबद्धता पनि मैले व्यक्त गर्न चाहन्छु।
देश
त्यसैले तपाईँले सच्चिनुहोस्। तपाईँलाई एकपटक लास्ट एन्ड फर्स्ट मौका छ, बाँकी तपाईँलाई बचेको छ जम्मा 3 दिन मात्रै। तपाईँ you have to notate your mind, otherwise you should be get out from the country.
Balen शाहको पनि ultimate आयो नि।
हेर्नुहोस्, यो सोचिराख्नुहोस्।
देशपिसा बालेन शाहले पनि अल्टिमेटम दिए, एक हप्ताभित्र कर्मचारीले तलब नपाए टुकुचामा गाड्छु भनिदिए नि, कसरी लिनु भएको छ?
होइन, स्वाभाविक हो। बालेन भनेको युवा हो, देशलाई केही गर्छु भनेर जन्मेको चाहिँ युवा हो। बालेनलाई हामीले समर्थन गरेका छौँ। हरेक चाहिँ बालेनको एउटा स्टाटसबाट चाहिँ यी तर्सने चाहिँ व्यक्तित्वहरूलाई आज चाहिँ के भन्दा कर्मचारीलाई तलब खुवाउनको लागि एउटा कर्मचारी दिन सक्दैन भने यहाँसम्म चाहिँ घटिया पारा, यहाँसम्म चाहिँ निर्जलतापूर्ण चाहिँ परिस्थिति के भन्नु सक्छ? त्यसैले बालेनको अभिव्यक्ति ठिक छ। बालेनले पनि बालेन, हर्क साम्पाङ, गोपी हमाल र विशेष गरी यी दुई दल मिलेर रविलाई जुन एउटा प्रतिशोधात्मक हिसाबमा चाहिँ बन्देज बनाएका छन्, यहाँ सत्ताको लेनदेनमा भाग नलिएर अब 15 गतेको चाहिँ आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक चाहिँ सदस्यहरू एकबद्ध भएर देशलाई बचाउनको लागि, मुलुकलाई बचाउनको लागि रोडमा आउन पनि आह्वान गर्न चाहन्छु।
बालेन शाह पनि राजाको किताबमा उभिएका हुन् अब।
नौबी उपाय नै छैन, विकल्पै छैन। विकल्प नभएको विकल्प तपाईँले कसरी खोज्नुहुन्छ? त्यसै राष्ट्र बचाउने, राष्ट्र त सबैको साझा हो नि। राष्ट्र बचाउने मुद्दामा, देश बचाउने मुद्दामा, मातृभूमिको रक्षा गर्ने मुद्दामा मेरो तेरो कोही हुन सक्दैन। यदि यो मुद्दामा, यो आन्दोलनमा यदि कुनै पनि व्यक्ति आउँदैन भने त्यो राष्ट्रघाती पनि हो, देशद्रोही पनि हो र यो देशमा बस्ने उसलाई अधिकार नभएको परिस्थिति पनि हो। हेर्नुहोस्,
तर प्रधानमन्त्रीले आरोप लगाएका छन् कस्तुरीको नाभिमा बास्ना हुन्थ्यो, अन्त खोजे भन्दैछन्, ढोकामा कार्यकारी प्रमुख राखेर खोइ मलाई दिएको भन्ने आरोप आयो आज फेरि बालेन शाहमाथि।
बालेन शाहमाथि होइन, कस्तुरीको बिडा आफ्नो नाभिमा हुन्छ, त्यो गन्ध उसलाई थाहा हुँदैन। खोज्दै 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 जाँदाखेरि ऊ के हुन्छ, त्यो गन्धकै लागि मरेको हुन्छ।
हो, त्यही भने प्रधानमन्त्री ओलीले।
त्यसैले आज चाहिँ यत्रो सम्मान, प्रतिष्ठा, इज्जत 3, 4, 5 पटकसँग एउटै एउटै व्यक्तिलाई देशको चाहिँ कार्यकारी प्रमुख बनायो। तर तपाईँहरूले देशलाई के दिनुभयो? तपाईँले पीडा दिनुभयो, भ्रष्टाचार दिनुभयो, देशलाई बेच्नुभयो, विसर्जन गर्नुभयो, तपाईँले आफ्नो मुठीभरका चाहिँ पारिवारिक सरकार चलाउनु भयो। त्यसैले तपाईँलाई दिएको सम्मान गिरेको छ। तपाईँको शक्ति भनेको चाहिँ जनता हुन्, जनताको शक्तिबाट तपाईँ नाङ्गिएको अवस्था छ।
होइन, सर्पको मुखमा यहाँ सुन्नुहोस्,
त्यसैले अब यो केही इन्तु किन्तु परन्तु केही हुनेवाला छैन। देशमा जनताले जे चाहन्छ त्यही हुन्छ। सातौँ संविधान हो, आठौँ संविधान पनि लागू हुन सक्छ। जनताभन्दा ठुलो संसारको कुनै पनि अदालत छैन। त्यसले जनतामाथि मनम के भन्दाखेरि मनम दमन गर्नु, जनतालाई चाहिँ के भन्दाखेरि हेप्नु र तपाईँ हेप्नु हो, हेक्का रहोस् र खबरदारी पनि हो।
होइन जस्तो एउटा राजावादीको क्रेज हुँदै गर्दा जसरी आन्दोलन उत्कर्षमा गइरहेको थियो, पछिल्लो समय जनताले माग गरेका कुलमान घिसिङ बालेन शाहलाई चलाउनु त सर्पको मुखमा हात हाले जस्तो भएन। प्रधानमन्त्रीले त राजाको आन्दोलनलाई सहयोग गर्दैछन् भन्ने कुरा गरिदिनु उनले।
सर्प होइन, सर्पको मात्रै होइन, गोमन साँपको मुखमा हात हाले। आज चाहिँ कुलमान घिसिङज्यूलाई चाहिँ अवकाश दिए, सारा त्यो जनआक्रोश यही हाम्रो चाहिँ आन्दोलनमा चाहिँ स्थापित हुने भयो। बालेनले पनि अहिले विवेक, बुद्धि, सामर्थ्यताको प्रयोग नगरेर चुपो लाएर बसेर यो आन्दोलनलाई समर्थन गर्नु भएन भने उहाँलाई पनि म राष्ट्रवादी भन्दिनँ। अहिलेको मुद्दा भनेको देश बचाउने मुद्दा हो। देश रहेन बालेन रहन्छन्, देश रहेर तपाईँ हामी रहन्छौँ। देशै रहने सवालमा मौन बसेर हुन्छ?
तिमीहरूको तन्त्र म देखाइदिन्छु भनेपछि त राजतन्त्रमा फिर्के नि, यिनीहरूको तन्त्र गणतन्त्र होइन।
होइन, उपाय नै छैन, उपाय नै छैन। किन भन्दा राजा बिनाको देश आज के भन्दा मैले पहिलेपल्ट भनिआएको, हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ भनेर मैले पटक पटक भनेको। नीतिले पनि भन्छ, धर्मले पनि भन्छ, शास्त्रले पनि भन्छ, यिनकै नेताहरूले पनि भनेका छन्। त्यसैले राजा बाहेक विकल्प छैन। राजा चाहिँ तानाशाही प्रवृत्तिबाट हामीले खोजेको होइन। राजाले के भन्दा सम्मानसहित अनि गाइडेड डेमोक्रेसीको रूपमा राजासहितको प्रजातन्त्र उन्नत प्रजातन्त्र, जनताको हक, हित अधिकार, वाक स्वतन्त्रता, स्वरोजगार हरेक कुरालाई सिस्टमेटाइज गरेर राजाले सम्मान गरेर राजगद्दीमा राखेर जनताको छोराछोरीले देशको शासकीय भूमिका चलाउनको लागि राजाको आवश्यकता हो। यो चाहिँ नि अहिले आन्दोलनबाट यो देशको तेस्रो जनआन्दोलन हो। यो जन आन्दोलनबाट स्थापित हुने नेतृत्व र स्थापित हुने राजा पनि डेमोक्रेटिक वे अफ लाइनबाट अगाडिबाट देशलाई बनाउने मुद्दामा पक्कै पनि यसले एउटा पूर्ण अर्थ राख्छ भन्ने मेरो भनाइ।
होइन, जस्तो डिएसपी साहब परालको थाम जस्तो पछिल्लो समयको गणतन्त्र भइरहेको थियो, राजाको एउटा अब अभिव्यक्तिले हल्लिँदै गर्दा कुलमान र बालेन चलाएपछि अब पल्टियो गर्लेम
होइन, सिद्धियो यो त, सिद्धियो। यदि विवेक छ तपाईँहरूमा, बुद्धि छ, सामर्थ्यता छ, ज्ञान छ, जनताले चाहेको के छ, मुलुकले चाहेको छ, हामीले के गर्यौँ, के दियौँ, कहाँनिर हामी चुक्यौँ भनेर आत्मसमीक्षा गरेर व्यवस्थापन गर्नु बाहेक विकल्प छैन। यदि यो विकल्पलाई दमनकै चाहिँ बाटो रोज्नुभयो भने तपाईँहरूको यो देशमा पनि बस्न सक्ने खैरियत छैन, यो स्पष्ट हो।
सम्भव छ?
Why not?
राजाले दरबार छिरेर शिरपेच लाउने सम्भव छ? एउटा पङ्क्ति खडा छ, आर्यघाटमा गएको राजा कसरी फिर्केर आउलान् भन्ने तर्क छ।
तपाईँ होइन, यहाँ होइन, यसको विरुद्धमा को को छन् भन्दा जसले चाहिँ गणतन्त्रको नामबाट भत्ता खाएका छन्, ठेक्का पाएका छन्, मासुभात लुटेका छन्, भ्रष्टाचार गरेका छन्, तपाईँ हाम्रो भविष्यमाथि खेलबाड गर्ने बिचौलिया छन्, यी केही मान्छेहरू उनीहरूको पक्षमा छन्, अरू मान्छेहरू यिनलाई त्यागि नै सके। त्यसैले अब के त भन्दाखेरि यो चाहिँ अहङ्कार घमण्डहरूले चाहिँ के हुन्छ, आफै विनाश हुन्छ। आज के को घमण्ड गर्नुहुन्छ? राजा युधिष्ठिर पनि त के भन्दा धर्मात्मा थिए, नर्क देख्नु पर्यो। हरिश्चन्द्र राजाले श्मशान घाटमा गएर लास चाहिँ गनेर बस्नु पर्यो। त्रिकालदर्शी रामले चाहिँ, रावणले चाहिँ सीता, सुनको सीता आइन भनेर त्रिकाल भूत भविष्य वर्तमान देख्ने, रामले पनि भ्रममा पर्यो। त्यति गरेर विनाशकाले विपरीत बुद्धि, विनाशकाले विपरीत बुद्धि गर्ने कि अब चाहिँ के भन्दा अहिलेको कालखण्ड परिस्थितिलाई व्यवस्थापन गरेर जेन्टिल तरिकाले भनौँ यसलाई समाधान गर्ने, यही नै विकल्प हो, अरू विकल्प छैन। यो लास्ट हो, फर्स्ट हो, अझै पनि 2-3 दिन बाँकी छ। तपाईँहरूले चाहिँ के भन्दा अझै साँचिएर अगाडि बढ्नुहोस्, दमन होइन समाधान खोज्नुहोस् भन्ने मेरो अन्तिम सुझाव पनि छ। हेर्नु,
तर राष्ट्रवादी राजावादीहरूलाई तलाउनको निम्ति समाजवादी मोर्चा बनाइसके, गाउँ नगरबाट अभियान चलाउन थालिसके, गणतन्त्र जिन्दाबाद भन्न थालिसके। हेर्नु भएन ओलीको हिजोको विरोध र्याली एमालेको अखिल एकीकृत समाजवादीको हेर्नु भएन मोर्चामा?
ए गणतन्त्र जिन्दाबाद तपाईँले भने पनि हो, गणतन्त्र जिन्दाबाद हामीले पनि भने हो, गणतन्त्र जिन्दाबादमा राजाले पनि स्वीकार गरेको, तर गणतन्त्रलाई गनाउने तन्त्र, गणतन्त्रलाई माई खाने भाँडोको तन्त्र, यो राजनीतिलाई के भन्दा लुट तन्त्र मचाएर देशकै भाग्य र भविष्यमाथि खेलबाड गरे। आज विश्व जगतमा चाहिँ तपाईँले बुझ्नुहुन्न, आज के भन्दाखेरि भ्रष्टाचारले यो देश चलाएका छन् भन्ने चाहिँ विश्व जनमतले पनि यिनलाई अस्वीकार गर्यो। यी यहाँका पनि भएनन्, उहाँका पनि भएनन्। जसले यिनलाई एउटा खटाएर मिसनमा पठाएको थियो, त्यो मिसनरीबाट पनि यिनी के भन्दा के भइदियो भन्दाखेरि त भनौँ विश्वास पात्र हुन सकेनन्। त्यसैले स्थायी शक्तिको लागि देशको स्थायी शान्ति समृद्धि र चाहिँ देशको चाहिँ उज्जवल भविष्य र मान प्रतिष्ठा इज्जत र सम्मानको लागि तिनवटा विकल्प हो। राष्ट्र राजालाई राजगद्दीमा राख्ने, हिन्दू त हिन्दू राष्ट्र घोषणा गर्ने, सङ्घीयता खारेज गर्ने। That's all. तिनवटा पात अहिलेको आवश्यकता हो।
होइन, अबको राजा कस्तो?
यो आवश्यकता भयो गर्न सक्यो भने हाम्रो राजा सेरेमोनियल राजा डेमो नै हुँदैन, त्यो होइन।
सेरेमोनियल किङ कि एब्सोल्युट मोनार्की, कार्यकारी प्रमुख भएर आउने कस्तो राजा चाहिएको अब नेपालमा?
हाम्रो भनेको हाम्रो चाहिँ सर्वसम्मानित अभिभावक, कुनै पार्टीको होइन, कुनै व्यक्ति विशेषको होइन। यो संस्थागत रूपमा राजा चाहिँ के भन्दा राजगद्दीमा बसेर र प्रजातन्त्रलाई चाहिँ के भन्दा संस्थागत गर्दै विकास गर्दै जनताका छोराछोरीले चाहिँ शासकीय सत्ता सञ्चालन गरेर राजासहितको प्रजातन्त्रको अवधारणा मात्रै हो। यसमा सबै कुरो स्पष्ट भयो हुन्छ। राजतन्त्र बनाएको छ, राजतन्त्र भनेको प्रत्यक्ष राजाले गर्ने तन्त्र हो, यहाँ राजासहितको प्रजातन्त्र हो भन्ने कुरामा सबैले यसमा पनि बुझिदिनु समेत सबैमा अपिल गर्दै 15 गतेको निर्णायक आन्दोलनको लागि ज्यान फालेर ऊर्जाका साथ, शक्तिका साथ, सामर्थ्यका साथ, बलका साथ, बुद्धिका साथ, जनमतका साथ फिल्डमा आएर प्रतिवाद गर्नुहुन सबैमा अपिल र आह्वान गर्न सक्छु।
ओली सरकारले हत्कडी लाउला नि, ओली सरकारले हत्कडी लाउला नि।
यो त राम्रो पक्ष हो। यस्तो राष्ट्रिय मुद्दामा, देशलाई आमालाई बचाउने मुद्दामा हत्कडी लाग्छ, थुन्छ भने त त्यसको लागि चाहिँ सौभाग्य ठान्नु पर्दछ भन्ने मेरो चाहिँ के भन्दा सबैमा अपिल पनि हो। हेर्नुहोस्, धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण।
जय जननी, जय मातृ।
नमस्कार, देशभक्त भक्त नागरिक समाजको अध्यक्षज्यू, यहाँ उपस्थित हाम्रा सरहरू, म्याडमहरूलाई र पत्रकार हाम्रा साथीभाइहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आजबाट हाम्रो यो जुन नागरिक समाज स्थापना भएको छ, यसको लागि तपाईहरूले साथ सपोर्ट अवश्य दिनुहुन्छ भन्ने कुरा पनि।